महँगो भयो भनेर पुरा विरोध भइराखेको छ फेरि।
एत्तेरिका, त्यो महँगो भयो भन्नेहरूले त्यो काठको धुलो खानु पर्दैन, यो खानु सिधै बाटो।
अर्ग्यानिक कुरा त अनि महँगो भइहाल्छ नि होइन?
जुन चाहिँ कुरो जसले महँगो भन्छ नि त्यो काठको धुलो खानु उहाँहरूले। पछिल्लो समय हर्क साम्पाङको बृहत विरोध भएको छ भन्ने कुरा त्यो दुई तिनजना भुसुना कराएर के हुँदैन कि अहिले बृहत समर्थन चाहिँ छ। तपाईँको विभिन्न पार्टीबाट पार्टी त्याग गरेर तपाईँको हर्कपथमा आउनेहरूको लर्को हेर्नुहोस् न,
त्यो त स्वार्थीको लागि आयो भन्ने छ नि त फेरि।
त्यो मान्छेले जे पनि भन्छ नि, देश सस्तो र महँगो भनेर हुन्छ, आफ्नो देशको चाहिँ अलिकति महँगो भएर लिँदा पनि के भयो त, त्यो कन्सा भ्रष्टाचारमा जाने हो र। उहाँलाई महँगो भयो भने उहाँहरूले फ्याक्ट्री खोल्नु अनि सस्तो बनाएर बेच्नु नि, हामी त यसरी नै बेच्छौँ।
कहिले आइपुगेको?
यो बेसार भयो 2-3 दिन भएको,
आजसम्म चाहिँ एक्ज्याक्टली कति त्यो छ हिसाब छ?
त्यही 20-25 केजी गयो होला हौ। यो मैले बाहिर बेच्नलाई होइन, टिमको लागि ल्याएको हो कि, त्यही भएर आज जति जान्छ आज जान्छ जान्छ, त्यही छ।
अनि लानेहरूले के भनिराखेको छन्, के छ प्रतिक्रिया, फिडब्याक?
लानेहरूको राम्रो छ फिडब्याक। यो अर्ग्यानिक अब बेसार अब तपाईँको भारतबाट यो काठ पिठो मिसाएको आइरहेको बेलामा यो एकदम यहाँ हेर्नु न, अलिकति लाग्ने बित्तिकै पुरै पहेँलो हुन्छ क्या हात, यो त एकदम बवाल छ नि।
तर महँगो भयो भनेर पुरा विरोध भइराखेको छ फेरि।
एत्तेरिका, त्यो महँगो भयो भन्नेहरूले त्यो काठको धुलो खानु पर्दैन, यो खानु सिधै बाटो।
अर्ग्यानिक कुरा त अनि महँगो भइहाल्छ नि होइन?
जुन चाहिँ कुरो जसले महँगो भन्छ नि त्यो काठको धुलो खानु उहाँहरूले, त्यो पाउडर हालेको। जब देशै बन्दैन भनेपछि तपाईँको देश सस्तो र महँगो भनेर हुन्छ, आफ्नो देशको चाहिँ अलिकति महँगो भएर लिँदा पनि के भयो त, त्यो कन्सा भ्रष्टाचारमा जाने हो र, देशको विकासको लागि जाने हो त होइन। अस्ति भनिसकेको थियो नगर हाम्रो प्रमुखले हर्क साम्पाङज्यूले, यो चाहिँ तपाईँको विभिन्न सङ्घ संस्थालाई जान्छ प्लस महानगरलाई जान्छ, कहाँ उहाँको खल्तीमा जाने हो र, देशको विकासको लागि जाने हो। महँगोसँग सरोकार भएन कि क्वालिटीसँग सरोकार राख्नुपर्छ।
तर त्यही धरानमा मैले त्यही धरानको एकजना कोही नेताबाट मैले सुनिराखेको थिएँ होइन, अहिले त्यो भिडियो भाइरल भएको पनि देखेँ। उहाँले चाहिँ के भनिरहनु भएको थियो भन्दाखेरि अब त्यहाँ चाहिँ लगभग 400 के भन्छ 400-500मा पाउने बेसार चाहिँ 800 बनायो भन्ने कुरा गरिरहनु भएको थियो कि।
कस्तो 800 बनायो भन्नाले
केजीको 800 होइन अहिले?
केजीको 800 हो, प्याकेटको 400।
त्यही त
अब उहाँलाई महँगो भयो भने उहाँहरूले फ्याक्ट्री खोल्नु अनि सस्तो बनाएर बेच्नु नि, हामी त यसरी नै बेच्छौँ।
अब यो अहिले तपाईँहरूले काठमाडौँमा ल्याउनु भएको छ नि, काठमाडौँमा चाहिँ अहिले कति लिनुभएको छ टिमको चाहिँ?
एमआरपीभन्दा माथि जाँदैनौँ, एमआरपी भित्रै बेच्छौँ हामी। धरानमा पनि 400 थियो, यहाँ पनि 400 नै हुन्छ।
होइन, मैले भनेको चाहिँ अहिले चाहिँ तपाईँले यो हर्क साम्पाङ तपाईँको नेतृत्वमा चाहिँ कति बेसार आएको छ भनेर?
ए मैले 200 केजी मगाएको छु अहिले चाहिँ, 500को हो मेरो टार्गेट, तर 200 मगाएको छु।
200 केजी आइसक्यो
आइसक्यो।
अहिले। अब तपाईँ त यो चाहिँ यहाँ अहिले टिममा बसेर तपाईँले धेरै राम्रो काम गरिरहनु भएको छ होइन। अब यो अहिले काम गरिरहँदाखेरिको अवस्थामा फिडब्याक चाहिँ कस्तो आयो?
फिडब्याक राम्रो छ नि, फिडब्याक मात्र होइन, पछिल्लो समय यहाँका स्थानीय प्लस यहीँ बसोबास गर्ने हाम्रो विभिन्न साथीहरूले पनि राम्रो साथ सहयोग गर्नुभएको छ नि होइन। सुरुमा हामी थोरै थियौँ, अहिले तपाईँको कम्तीमा नि हामी 200-250 जम्मा भएको छौँ। त्यो भनेको त राम्रो फिडब्याक हो नि। मान्छेले मुखले भन्दा प्रत्यक्ष साथ दिनु भनेको चाहिँ फिडब्याक हो क्या। मान्छेले सञ्जालमा यो विभिन्न अफवाहमा त जे पनि भन्छ नि, साथ दिन्छु यो दिन्छु, विरोध गर्छ, तर फिल्डमा आएर साथ दिने चाहिँ त्यो चाहिँ फिडब्याक हो।
त्यही त, अब फिल्डमा आएर यो साथ दिँदाखेरि तपाईँले यति लामो समय यो धेरै लामो समय त भएको छैन, तर तपाईँले काम त गरिरहनु भएको छ। यो काम गर्दाखेरि तपाईँलाई चुनौती, अप्ठ्यारो, समस्याहरू चाहिँ के के आयो?
चुनौतीहरू त अब सबैभन्दा पहिलो चुनौती आर्थिककै आउँछ, तर यसमा पनि हामी मिलेर होइन आफ्नै गोजीबाट अथवा टिमका साथीहरूसँग छलफल गरेर कतिपय साथीहरूले खाजा खाऊ यो खाऊ भनेर पनि सहयोग पठाइराख्नु भएको छ होइन, त्यो हिसाबले पनि राम्रै सहयोग भइरहेछ। चुनौती भन्ने कुरा हामीलाई आउनुपर्छ, चुनौतीबाटै पाठ सिक्ने हो क्या। चुनौती आएन भने हामी केही सिक्दैनौँ। चुनौतीसँग लड्नको लागि हामी यहाँनिर आइरहेका छौँ नि होइन, हामी लड्छौँ।
अहिलेसम्म कतिजना तपाईँको टिममा जोडिनु भएको छ एउटा सक्रिय रूपमा चाहिँ?
सक्रिय रूपमा लगभग 200-250 भइसक्यो। हामी जोडिएको त 500भन्दा माथि कट्यो, तर आधिकारिक श्रममा आउने, सक्रियतामा आउने, श्रममा आउने, फिल्डमा आएर चाहिँ श्रम गर्नुपर्छ भन्ने टिममा चाहिँ हामी लगभग 250 पुग्छौँ।
सक्रियता यो अब पार्टी दर्ता गर्ने भन्ने कुरा छ, पार्टी दर्ता गरेर पनि तपाईँहरू जाने हो अब सँगै घर अगाडि।
अब त्यो चाहिँ आजको छलफलले भन्छ होइन। अब हामीले अहिले मिडियाबाट भनिहाल्नु मिल्दैन। अब हाम्रो नगर प्रमुख, हाम्रो चाहिँ अब सभापति भने पनि, हाम्रो चाहिँ टाउको भने पनि हाम्रो मेयर साहबले भनिसक्नु भएको छ त हामी पार्टीको पुरै प्रक्रिया पुरा गरेर अगाडि बढ्छौँ भनेपछि उहाँले बोलेको आधिकारिक होला।
तपाईँको चाहिँ तपाईँको व्यक्तिगत धारणा, अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
व्यवस्था नै त्यही छ, हामीले त्यो नगरी हुँदैन होइन। प्रत्यक्ष कार्यकारी ल्याउनको लागि पनि हाम्रो बहुमत आउन आवश्यक छ, त ठुलो जनआन्दोलनै गर्नु पर्यो, राजाको पक्षमा कुद्नेहरू, पार्टीको पक्षमा कुद्नेहरू सबै एक हुनु पर्यो, अनि मात्रै तपाईँको प्रत्यक्ष कार्यकारी आउन सक्छ। नत्र एउटै पार्टीले मात्रै चाहिँ प्रत्यक्ष कार्यकारी आउँछ भनेर त्यसमा लाग्दा अलिक मूर्खता हुनसक्छ, तर प्रयास चाहिँ गर्ने हो।
अब अहिलेसम्म चाहिँ हर्क साम्पाङले राम्रै काम गरिरहनु भएको छ। राम्रो काम गर्दाखेरि पनि अब विरोध र समर्थन त हुने भयो, तर पछिल्लो समयमा चाहिँ अत्याधिक विरोध भएको देखिन्छ। यो विरोध गर्नुको मुख्य कारण चाहिँ के होला?
होइन होइन, यो चाहिँ मिडियाको साथीहरूको गलत तर्क छ है। पछिल्लो समय हर्क साम्पाङको बृहत विरोध भएको छ भन्ने कुरा त्यो दुई तिनजना भुसुना कराएर के हुँदैन कि अहिले बृहत समर्थन चाहिँ छ। तपाईँको विभिन्न पार्टीबाट पार्टी त्याग गरेर तपाईँको हर्कपथमा आउनेहरूको लर्को हेर्नुहोस् न,
त्यो त स्वार्थीको लागि आयो भन्ने छ नि त, फेरि
त्यो मान्छेले जे पनि भन्छ नि, स्वार्थको लागि तपाईँको पाउँदै गरेको तलब भत्ता कसैले छोड्छ? सरकारबाट तपाईँको हाम्रो करबाट पाइरहेको तलब भत्ता छोडेर आउँछ?
को त्यस्तो आएको छ?
होइन, धेरै आइसक्यो। अब 84 अघि लगभग धेरै लर्को लाग्छ, अहिले नाम किन खुलाउने?
एक दुईजना भन्नु न।
त्यो त प्रत्यक्ष मान्छेले देखेपछि मूल्याङ्कन गर्ने हो नि, होइन? आउँछ। त्यो मान्छेले भ्रम नछरे हुन्छ कि तपाईँको हर्क साम्पाङको चाहिँ विरोधी धेरै छ भनेर समर्थक धेरै निस्किन्छन्। फिल्डमा रिपोर्टिङ गरौँ न, पत्रकार महोदयहरूलाई म यो अनुरोध गर्छु,
अब अहिले 753वटा स्थानीय तहको सरकार छ होइन, 275वटा चाहिँ प्रतिनिधि सभा छ, प्रदेशमा त्यस्तै छ। तपाईँहरूले पार्टी दर्ता गरेको खण्डमा तपाईँहरूको बहुमत आउँछ?
बहुमत भन्दा पनि प्रयास गरौँ न, होइन? बहुमतै ल्याउँछु भनेर त कोही पनि अहिलेसम्म खै त्यस्तो देख्दिनँ कुनै पनि पार्टी। तपाईँको देशको number 1 party, number 2 party, number 3 पार्टीहरूको त पत्ता साफ होला जस्तो छ, होइन?
अब एउटा कुरा तपाईँलाई मैले सोध्ने कुरा नै त्यही पार्टीको सन्दर्भमा होइन, तपाईँहरू जो नयाँ भन्ने आउनुभएको छ, जो सम्भावित भएर चाहिँ आइरहनु भएको छ होइन, तपाईँहरू बिचमा एकता भएन भने त ए पुरानो पार्टीको धलैमली त हुन्छन् होइन र?
हामी कसैसँग मिल्न जाँदैनौँ, आउनुहोस् बरु
मिल्नु भएन भने त शक्ति आउँदैन नि त।
त्यो देखा जाएगा।
हर्क साम्पाङको आफ्नै एउटा शक्ति होला, प्रभाव क्षेत्रमा आफ्नै शक्ति आउला, बालेनको, रविको अथवा अरू नयाँ भन्ने साथीहरूको आफ्नै प्रभाव क्षेत्रमा आफ्नो शक्ति आउला
अब होइन, मिल्नु त मिल्ने कि, तर जुनसँग मिल्नुपर्ने उनीहरूसँगै, उनीहरूकै लागि मुद्दाको चाङ छ, अख्तियारमा मुद्दा चलिरहेछ भने उनीहरूसँग मिलेर के फाइदा हो?
होइन? त्यो त व्यक्तिले लागेको मुद्दा हो नि त, पार्टीलाई होइन नि।
होइन होइन, अख्तियार लगाएपछि त्यो क्लियर हुनु पऱ्यो क्या। भोलि रविलाई जस्तो विभिन्न चाहिँ तपाईँको मुद्दा हालेर चाहिँ तपाईँको हाम्रो अहिलेको नयाँ उदाउँदै गरेको चाहिँ तपाईँको सङ्गठनलाई तुहाइदियो भने त्यो सही होला त? किन आत्तिने? आउने भए क्लियर भएर आउनुहोस्। म त यो पनि भन्छु, भोलि नागरिकताको तपाईँको समस्या, तपाईँको चाहिँ अनागरिक जस्ता कुराहरू, तपाईँको दोहोरो नागरिक जस्ता कुराहरू, यस्तो कुरा आउनु भएन कि, क्लियर भएर आउनु। तपाईँको अख्तियारका कुराहरू होइन, नयाँ नयाँ त मिल्ने भन्छ साथीले, तर भित्री भित्री सुनिँदैछ अख्तियारले मुद्दा लगाएर कसिरहेछ अरे, क्लियर हुनु पऱ्यो क्या हर्क साम्पाङमा आउने भने, किनकि ऊ त एकदम क्लिन छ नि त। हर्क साम्पाङमा लाग्ने व्यक्तिहरू चाहिँ क्लिन हुनु पऱ्यो क्या, भोलि कुनै पनि विवाद आउनु भएन। हाम्रो चाहिँ त्यो नयाँ नयाँ मिल्नुपर्छ भन्दैमा जोसँग पनि मिल्नु यहाँ चाहिँ म उचित ठान्दिनँ।
ओके, अब काठमाडौँमा अहिले अब तपाईँको बेसर आएको छ, तपाईँहरूले सरसफाइ कार्यक्रम गरिरहनु भएको छ, यसको अब अलावा अरू के के कार्यक्रमहरू छन्,
हामीले अवसर पाएअनुसार र हामीले गर्नुपर्ने काम सरसफाइ मात्रै होइन, विभिन्न काममा हामी हात लगाउँछौँ समाजसेवाको कुराहरूमा होइन, जहाँ चाहिँ सिधा जनतालाई अथवा नागरिकहरूलाई चाहिँ फाइदा होस् होइन, भइरहेछ। अब श्रमदानहरू प्रत्येक शनिबार, आज भेटघाट कार्यक्रम, अब आउने दिनहरूमा श्रमदान हामी गर्दै जान्छौँ।
के भन्न चाहनुहुन्छ अन्तमा यहाँ भएको साथीहरूलाई?
अन्त्यमा सबैलाई होइन, यहाँ भएको भन्दा पनि यहाँ त बुझेर आइसक्नु भएको छ, नबुझेकाहरू चाँडोभन्दा चाँडो हर्कपथमा आउनुहोस्, नत्र यो देश अनुदान मागेर चलाइरहन्छ। एक दिन यस्तो दिन नआओस् कि त्यो अनुदान फर्काउनु पर्ने दिन आउँछ होइन, विदेशीले उनीहरूको पैसा माग्ला अनि देशी सुम्पिनु पर्ने स्थिति नआओस्, पहिले नै आउनुहोस् हर्कपथमा।
हस्, धन्यवाद।